सम्पूर्ण म्यामहरूलाई पनि म एकै मुष्टमा एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। म यस सुषमा डङ्गलको तर्फबाट यसै गरी हाम्रो लिडर म्याम सरहरू र एकदमै बाटो बाटोमा एकदमै हामीलाई महिमालाई एकदमै महिमित पुर्याउनु हुने हाम्रो विश्व विनोदको सरको टिम र सम्पूर्ण सर म्यामहरूलाई पनि एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी यस जति पनि दलदल र दुःख पाएर यस ईश्वरको आत्मामा आएर पिता आत्मामा हुनुहुन्छ भन्ने एकदमै सत्यको बाटोमा आउनुहुने सम्पूर्ण आत्मिक जनहरूलाई पनि एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु प्रभु येशूको नाममा। सम्पूर्णले म पनि हजुरहरू जस्तै यस स्थानमा आएँ मम्मीको कारणबाट। जब म यस स्थानमा हजुरको जस्तै आएँ तब मलाई एकदमै सुसमाचार सुनाउनु भयो हाम्रो चित्रसाई बहिनी। यसै गरी मलाई ग्रहण गरिदिनु भयो हाम्रो यस मेपी शाखाको अगुवा हुनुहुन्छ हाम्रो राजु श्रेष्ठ सरलाई फेरि पनि सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी मलाई ग्रहण गरिदिनु भयो हाम्रो कश्मीरा म्यामलाई, उहाँलाई पनि फेरि सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। जुन दिन म यस परमेश्वरको राज्यमा टेकेँ त्यसै दिनबाट जब दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यही दिनबाट म एकदमै सत्यको स्थानमा आएँ भनेर म एकदमै ढुक्क र एकदमै खुसी भएँ। एकदमै दलदल र म सुरुमा ईश्वर नचिन्दा एकदमै तडपिएको थिएँ, दलदल थिएँ, एकदमै दुःखमा थिएँ। जब ईश्वरको महिमामा पाइला टेकेँ सम्पूर्ण जुन मेरो रोगले भन्दा रोग र मेरो रोगले त मलाई एकदमै थलिएको छैन। म एकदमै गवाई भनेको सत्य भन्नुहुन्छ, रोगले चाहिँ म थलिएको थिएन, एकदमै समस्यामा थिएँ, एकदमै दुःख कष्टमा थिएँ। जुन दिन यस ईश्वरको राज्यमा पाइला टेकेर सम्पूर्ण समस्याहरू एकबाट अर्को एकदमै समाधान हुँदै गयो। जब म एकदमै भाग्यमानी ठान्छु। एउटा कुरा चाहिँ म सधैँ भन्छु, म रोगले चाहिँ मलाई पिल्सी सम्पूर्ण रोगहरू भन्नुपर्दा त सिदेखि पाउसम्म रोग नभएको कुनै थिएन, तर कुनै पनि रोगले मलाई एकदमै जरा गाड्न चाहिँ पाएको थिएन। मैले ईश्वर चाने चिने, म एकदमै भाग्यमानी ठान्छु। त्यसको लागि पनि पितालाई करोड करोड धन्यवाद व्यक्त गर्दछु येशूको नाममा। त्यसै गरी मलाई एकदमै रोग भन्नुपर्दा त केही थिएन, तर मलाई ग्यास्ट्रिक र एकदमै काम लुगा धुन नसक्ने, भुइँहरू पुस्दा एकदमै पाटा ढुक्नेको लागि मैले जम्मा दुईचोटि मात्र रोगको लागि जम्मा दुईचोटि चङ्गाइ लिएको थिएँ भने, तर सम्पूर्ण सिदेखि पाउसम्मको रोग सम्पूर्ण मसीमा हत भइसकेको छ। अहिले पिताले एकदमै मलाई अमृतले पखालेर एकदमै भलाचङ्गा पारिसक्नु भएको छ। यसै गरी जुन दिन ईश्वर चिने, तर मेरो परिवार चाहिँ एकदमै दलदलमा थियो। सम्पूर्ण मेरो बच्चाहरू, श्रीमान, सम्पूर्ण म रोगको भारी नै थियो। पालो पालो गरी हस्पिटल लानुपर्ने एकदमै समस्यामा थिएँ। तर जब ईश्वरको राज्यमा प्रवेश गरेँ, तर समस्या चाहिँ नआउने होइन, तर त्यो सम्पूर्ण रोगहरू र हस्पिटल जाने बाटै बन्द भइसकेको थियो। कुनै पनि सर म्यामहरूले जहिले पनि वचनमा भन्नुहुन्छ, अगुवा, लिडर, जन जसले पनि समस्या त आउँछ, तर दुई किसिमले आउँछ। एउटा चाहिँ उन्नति आउनको लागि र एउटा हामीले ईश्वरले भन्नुभएको छ मतिर फर्क भन्दा हामी अर्कैतिर फर्क्यौँ भने पनि हामीलाई दुष्टले चलाएर आउँछ। दुईटा समस्या आउँछ। तर मलाई पनि अस्ति धेरै नै मेरो छोरी जुन दिन यस भवनमा पाइला टेकेको थियो, ऊ जुन दिन पाइला टेकेको थियो उसलाई एकदमै गाह्रो भएर ढुक्कले अब महिमा गर्छु भनेर जुन दिन यस भवनमा यो यहाँको महिमा ल्याएको वैशाखमा बल्ल 13 गते यहाँ जुटेको थियो। यसपछि उसलाई एकदमै गाह्रो भएर त्यो महिमै नसकिकन हाम्रो श्रेष्ठ सरले एकदमै गरम र चङ्गाइ गरिदिनु भएको थियो होइन। त्यो बेला एकदमै उसलाई कालोले न्याकेर एकदमै छटपटी भएर एकदमै बेहोसै भएको थियो। जब ऊ महिमामा जब बस्छु भनेपछि गाह्रो भएको थियो, तर उसले एकदमै महिमा जुट्दै गर्दा गर्दा उसको समस्या त सिरदेखि पाउसम्म धेरै समस्या थियो, अनगिन्ती रोग थियो, तर उसलाई सबभन्दा गाह्रो मिनिस्ट्रेसनको समस्या थियो। त्यो मिनिस्ट्रेसनको समस्या पनि एकदमै पेन पर्ने, कहिले ब्लड दिनुपर्ने, एकदमै गाह्रो समस्या, महिनौसम्म ब्लड जाने। अनि निकै डक्टर पनि चेन्ज गर्दा गर्दा नभएर उसलाई एकदमै गाह्रो भएको थियो। जति पनि समस्या थियो, जब उसले यस भवनमा ईश्वरको महिमामा जब उसले घुँडा टेक्यो, त्यो रोग सम्पूर्ण निको भएको थियो होइन। पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जब फेरि उसलाई त्यही समस्याले एकदमै 3-4 महिनादेखि एकदमै गाह्रो भएर ऊ सेतै भइसकेको थियो, फेरि त्यही रोग दोहोरिएको थियो नानीलाई। अनि जब अब ऊ यो महिमाबाट पनि ऊ टाढा हुँदै गएको थियो र फेरि सम्पूर्ण समस्याले एकदमै जरा गाडिसकेको थियो। तर म चाहिँ ईश्वर हजुर हुनुहुन्छ भनेर म ढुक्क थिएँ, तर हाम्रो परिवारहरू सांसारिक भएर हस्पिटल किन नलगेको भनेर एकदमै निन्दा भयो। तर हस्पिटलमा त लगेँ, तर उसलाई ब्लड गएर उसको जब 7 पोइन्टभन्दा कम भयो भने उसलाई ब्लड दिनै पर्ने हुन्थ्यो, तर चेक गर्दा 1-2 पोइन्ट मात्र बढी देखाएर जब भर्ना गर्नु परेन। तर म एकदमै ढुक्क थिएँ ईश्वरमा। तर त्यो समस्या आयो, नानी अब तिमी पास हुन्छ। ऊ चाहिँ मास्टरको ब्याचलरको जाँच दिएको, दुईचोटि ट्युसन पढेर ऊ एकदमै गरेर पनि पास भएको थिएन होइन। जब उसले अहिले चाहिँ उसले लास्ट यही चान्स थियो र उसले अहिले चाहिँ उसले चाहिँ आफ्नै एकदमै ईश्वरमा भरोसा गरेर उसले इक्जामको समयमा चाहिँ अब म लास्ट इयर हो, म ट्युसन पढ्नु पर्दैन, म एकदमै ईश्वरमा ल जे गर्नुहुन्छ भनेर उसले एकदमै जम्मा 10 दिन जति मजाले पढेको थियो। अहिले ऊ ब्याचलरमा एकदमै पास भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु, पितालाई करोड करोड। जुन समस्या आयो त उसलाई उन्नतिको लागि रहेछ। जति पनि ब्लडहरू गयो उसलाई एकदमै डाहा छटपटी भयो, एकदमै गाह्रो भयो यसपालि। पहिला जे हुनु थियो त्यो सम्पूर्ण रोगलाई दोहोऱ्यायो र उसलाई उन्नति आउनको लागि रहेछ र उसले ईश्वरमा अलिक तल्लीन नभए पनि हुनसक्छ। पितालाई त्यसमा पनि ईश्वरले जान्नुहुन्छ, म जान्दिनँ। त्यसको लागि नि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूकोमा। मैले एकदमै भरोसा गरेको थिएँ। अस्ति यही बुधबार, पहिला महिनाको बुधबार मलाई सरले गवाईको लागि उठ्नु न भन्नुभएको थियो। म चाहिँ त्यो बेला एकदमै ढुक्क थिएँ, पिता म अब उठ्ने छैन, म छोरीको गवाई लिएर मात्रै यस स्टेजमा आउनेछु भनेर मैले त्यही बेला प्रण गरेको थिएँ। पिताले एकदमै हामीलाई लाजमा पार्नुहुन्न, पिता हाम्रो महान पिता हुनुहुन्छ, वचनमै भनिएको छ, म तिमीलाई लाजमा पार्ने छैन, म तिमीलाई दाहिने बाहुलीमा सम्हाल्नेछु भन्नुभएको छ। मलाई पिताले एकदमै सम्हालेर लाजमा पर्न दिनु भएन र एकदमै एकदमै आशिष दिनुभयो पिता। धन्यवाद पिता गुरु मसीह येशूको नाममा। यसै गरी हामी सम्पूर्ण हाम्रो सर म्यामहरूलाई पनि एकदमै अगुवाको एकदमै सम्मान गर्नु भन्नुभएको छ हाम्रो वचनमा पनि होइन। एकदमै चारैजना अगुवालाई एकदमै सुसम्मानको लागि एकदमै ताली बजाउनु होला, एकदमै सुसम्मान गर्नु होला। पितालाई करोड करोड धन्यवाद। जति पनि हाम्रो समस्या हुन्छ, हाम्रो कहिलेकाहीँ हामीले एकदमै समस्या पर्दा पनि हाम्रो अगुवाहरूबाट पनि कहिलेकाहीँ हामीलाई एकदमै आशिष चाहिने हुन्छ, त्यसको लागि पनि एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशू, हामी ईश्वरको सन्तान, हामी एकदमै पहिला हामी एकदमै सुकेको रुखको छारीमा बसेका थियौँ र हामी कसरी उद्धार हुन्थ्यो र होइन। अहिले त हामी एकदमै खोला किनारामा रोपिएको रुखको छारीमा छौँ, जुन कि कहिले नओइलाउने, जुन बेला फल लाग्ने समयमा फल लाग्ने, पात लाग्ने समयमा पात लाग्ने, एकदमै हामी एकदमै शक्तिको, एकदमै हाम्रो परमेश्वरको साथमा भएर हामी एकदमै रस्तो पुष्ट र एकदमै सुकिला र एकदमै हँसिला भएका छौँ। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यसैले हामीले एकदमै ईश्वरको लागि एकदमै सम्मान गरेर मेरो गवाई, मेरो वचनले हजुरहरूलाई एकदमै दबाई भइसक्यो भन्दै यसैबाट म नमस्कार भन्न चाहन्छु।
परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। तर हाम्रो अगुवा सरजीहरूको मुख भएर सधैँ सधैँ हामीले 2:30 बजे महिमा सिद्ध्याउनु पर्छ भनेर सधैँ हामीले वचन खाइरहेका छौँ र त्यसमा पनि हाम्रा अगुवा सरजी म्यामजीहरूको मुख भएर हामीले वचन लिनुपर्छ र सम्पूर्णले यहाँले समयको ख्याल गरिदिनु होला। 5 मिनटदेखि 7 मिनटमा आफ्नो गवाई वचन सिद्ध्याइदिनु होला। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी सुसम्मान गर्न चाहन्छु पोखरामा हुने सुशीला म्याम, प्रकाश सर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी कपन हाइटमा हुनुहुने सन्तोषी म्याम, रविन्द्र सर, उहाँहरूको समस्त परिवारमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यसै शाखामा हुने चारैजना अगुवामा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र लिडरजनहरूमा सर म्याममा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सरहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी कपन हाइटबाट आउनुभएको लिडर म्याममा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। आजको सञ्चालक म्यामजीलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने, मेरै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले, मलाई ग्रहण गरिदिनु भयो कस्मिना मरासैनी म्यामले, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिनु भयो कल्पना अधिकारी म्यामले, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिनेको थिएँ, मेरो रोगले शरीर एक थियो, रोग अनगिन्ती थियो, ममा पनि एकदम काम्ने छोप्नेले एकदम ग्रसित बनाएको थियो। त्यस्तै गरी मुटुको रोग, डिप्रेसन, टाउको रोग, अन्य विभिन्न किसिमका रोगहरू थिए। एकदम काम्ने छोप्नेले एकदम धेरै गाह्रो बनाएको थियो। पढ्न त जान्थेँ, पढ्न गए पनि मलाई पढ्नै नदिने, स्कुल राम्रैसँग गएँ भने पनि स्कुलबाट कतिखेर घरमा फोन जान्छ भनेर पढाइमा पनि भन्दा पनि बाहिरतिर एकदम धेरै ध्यान जान्थ्यो। एक प्लेट राम्रोसँग पढेँ भने अर्को प्लेटदेखि मलाई एकदम छोप्ने कामले एकदम गाह्रो भएर लिएर आउँथ्यो। त्यो भएपछि एकदम मम्मीलाई फोन जान्थ्यो होइन। त्यो कामले छोप्नेले यति धेरै गाह्रो बनाएको थियो कि स्कुलमा काम्दा काम्दा एकदम बेन्च उचालेर म्यामको हात पनि भाँच्न पुगेको थियो। त्यो बेला त्यो दुष्ट शैतानले त्यस्तो बनाएको थियो। अहिले त्यो काम्ने छोप्ने रोग एकदम परमेश्वरले ठिक बनाएर भलाचङ्ग राख्नुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी मुटुको रोग, डिप्रेसनले एकदम धेरै औषधि खानुपर्ने हुन्थ्यो। औषधि नखायो भने एकदम धेरै गाह्रो हुन्थ्यो, सुत्न सक्ने थिएन। एकदम फेरि वचन खेलाउन थालेँ होइन। मत्ती ठुलो 7:7 भन्नुभएको छ नि, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिमी निम्ति ढोका उगाडिनेछ भनेर त्यो वचनलाई एकदम खेलाउँदै गएँ। पिता मेरो यो दबाई पनि हजुरले फाल्नु है, यही वचनद्वारा फाल्नु है, मैले पनि यही वचनद्वारा हजुरसँग मागेको छु पिता, हजुरको ढोका ढकढकाएको छु भनेर एकदम माग्दै गएँ। त्यो दबाई पनि परमेश्वर पिताले फालिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदम टाढा हेर्न गाह्रो हुन्थ्यो, नजिकको पनि केही देख्ने थिएन, एकदम धेरै पावरको चस्मा लगाउनु पर्ने हुन्थ्यो। क्लास 2 पढ्दादेखि चस्मा लगाइरहेको थिएँ। फेरि परमेश्वरमा आएँ, पिता मलाई यो चस्मा होइन हजुरको ज्योति हालिदिनुहोस्, मैले हजुरको ज्योतिद्वारा हेर्न सकौँ, यो चस्माको सहाराबाट नहेर्नु परोस् पिता। डाक्टरले त जीवनभरि मलाई यो चस्मा लगाउनु पर्छ भनेको छ, तर हजुरले यो चस्मा कसरी फाल्नुहुन्छ, हजुरले फाल्नुहोस् है भने। त्यसै गरी फेरि वचन खेलाउन थालेँ। मर्कुस ठुलो 10:27 भन्नुभएको छ, मानिसको निम्ति यो असम्भव छ तर परमेश्वरको निम्ति सम्भव छ भन्नुभएको थियो। यो वचन खेलाउँदै गए, पिता यो त मानिसको निम्ति असम्भव छ, यो चस्मा फाल्ने पनि हजुर हुनुहुन्छ, मलाई ज्योति हाल्ने पनि हजुर हुनुहुन्छ भने एकदम माग्दै गएँ। त्यसपछि मेरो चस्मा पनि फालिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम फेरि त्यस्तै क्रममा हजुरआमालाई चस्मा लिन जाँदाखेरि मलाई चेकअप गर्ने डाक्टरले भेट्नु भएको थियो मलाई, नानी तिमीले किन चस्मा नलाएको, किन यति धेरै केयरलेस गरेको, तिम्रो केयरलेस त्यस्तो धेरै केयरलेस नगर, पछि फेरि तिमी आँखा घुमाउन पुग्लाउ भन्दाखेरि, होइन डाक्टर मैले अहिले सम्पूर्ण चिज देख्न सक्ने भएँ भन्दाखेरि डाक्टर नपत्ताएर फेरि मेरो चेकअप, एक फेरि तिम्रो चेकअप गरौँ न त के हुन्छ भन्दाखेरि, हुन्छ डाक्टर तर मेरो परमेश्वरले मलाई तयारी बनाइसक्नु भयो भनेर उहाँलाई पनि सुसमाचार सुनाएको थिएँ। उहाँले चेकअप गराउँदै जाँदाखेरि उहाँले जति टाढाको देखाए पनि म पढ्न सक्ने योग्यको भएँ। त्यतिखेर पनि परमेश्वरले खुद मेरो आत्मामा विराजमान भएर त्यो सम्पूर्ण चिज पढिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम रोगले एकदम थाकेको थिएँ म पनि, एकदम केही काम गर्न नसक्ने, बोली थिएन, घाँटीको एकदम धेरै समस्या थियो, एकदम घन्टीको सहायताले म कुरा गर्नुपर्ने हुन्थ्यो। केही चिज चाहियो भने घन्टी बजाएर बोल्थेँ होइन। कसैले मेरो कुरा बुझ्ने हुनुहुन्थेन, एकदम मम्मीले र भाइले मात्र मेरो कुरा बुझ्नुहुन्थ्यो। कसै मलाई भेट्न आउनुभयो भने मेरो कुरा केही पनि नबुझ्ने, एकदम हातको सहायताले बोल्नुपर्ने हुन्थ्यो। जब रोमी 10:9 अङ्गीकार गरेँ, घाँटीको रोग पनि एकदम त्यो मासु यसरी भमिट गर्दाखेरि कुहिएको मासु झरेपछि मेरो पथरी देखायो, तिम्रो किडनीमा पथरी छ, 24 घन्टामा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। धेरै तल झरिसकेछ, किडनी छेड्छ है तिम्रो भनेर एकदम डाक्टर बोल्नु भएको थियो। हे पिता, यत्रो सम्पूर्ण रोग त हजुरले मलाई ठिक पार्नुभयो भने म हस्पिटलमा बस्ने होइन पिता, हजुरले घरमा गएर हजुरले नै मेरो यो पथरी पनि फाल्नुपर्छ भनेर मागेको थिएँ। त्यसै गरेर पथरी पनि पिसाबद्वारै परमेश्वरले फालिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले भन्नुभएको छ नि वचनद्वारा पनि मत्ती 11:28 हे थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ, तिमीहरूलाई म उद्धार गर्छु भनेर भन्नुभएको छ। त्यसै गरेर मेरो सम्पूर्ण रोग परमेश्वरले लिएर मलाई अहिले भलाचङ्गा राखेर उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम टाउको दबाई खाँदा खाँदा एकदम नसामा हान्न पुगेको थियो, टाउको नसामा होइन। टाउको औषधि खाएन भने पनि म केही गर्न नसक्ने, टाउको उठाउनै नसक्ने हुन्थेँ। सम्पूर्णले भन्नुहुन्थ्यो उमेर यति सानो छ, यति धेरै दबाई खान्छ, तेरो छोरीलाई त पछि गएर पागलै हुन्छ कि भनेर एकदम मम्मीलाई त्यस्तो आउँथ्यो होइन। तर मम्मी यति धेरै मेरो अगाडि कहिले रुनुहुन्थेन, भाइ पनि मेरो अगाडि कहिले पनि रुन्थेन। मम्मी र भाइ अर्को कोठामा गएर एकदम रुमाल मुखमा कोचेर एकदम रुनुहुन्थ्यो। त्यस्तो देख्दाखेरि हे म त किन यसरी बाँच्नु होला, किन फ्यामिलीको बोझ बनेर बस्नु होला भनेर मैले सांसारिकमा त्यो सोच्थेँ। ह्या यो दबाई एक एक गरेर खानुभन्दा त सम्पूर्ण दबाई एकैचोटि घोलेर खान्छु, यो खाएपछि त म मरिहाल्छु, मेरो फ्यामिलीलाई एकदम राम्रो हुन्छ, म भएन भने त मेरो धन सम्पत्ति पनि सिद्धिँदैन, मेरो फ्यामिलीको धन सम्पत्ति पनि सिद्धिँदैन, यही धन सम्पत्तिले केही त केही गर्न मिल्छ, मलाई मात्र कति धेरै खर्च गर्नु भनेर त्यो भन्थे। तर परमेश्वरको योजना अर्कै रहेछ होइन। आज परमेश्वरको कार्य गरेर हिँड मेरो छोरी भनेर एकदम उच्च स्थानमा राख्नु भएको थियो। त्यो शैतानले त्यो सोच ल्याएको थियो भने त अहिले त हजार साल जिएर होइन परमेश्वरको महिमा गरेर हिँड्न सकौँ पिता भनेर त्यसरी माग्थेँ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मम्मी पनि मेरो लागि आउनु भएको थियो होइन, तर मम्मीले पनि यति धेरै उद्धार पाउनुभयो कि छोरीको लागि आउँदा आउँदा मम्मीको रोगहरू पनि कतिखेर त्यो परमेश्वर पिताले फालिदिनु भयो भनेर मम्मीलाई पनि पत्तै भएन। एकदम सुगर प्रेसरको धेरै दबाई खानुपर्ने हुन्थ्यो। सुगर प्रेसरको मेरो टेन्सन लिँदा लिँदै मम्मीलाई पनि सुगर प्रेसरको देखाइदिएको थियो। सुगर प्रेसरको दबाई पनि मम्मीको पनि कतिखेर फालिदिनु भयो परमेश्वर पिताले। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी केही समय अघि घरमा एकदम ग्यास पड्केको थियो होइन, म पनि घरमा थिएन। मम्मीले एक्कासी फोन गर्नुभयो, नानी आज त घरमा ग्यास पड्क्यो, कसो भएर म चाहिँ बचेँ भन्नुभयो। मम्मी अनि तपाईँले के गर्नुभयो त भनेर मैले यसरी नै सोचेको थिएँ। ग्यास पड्किन त पड्क्यो, तर पिता हजुर मसँग हुनुहुन्छ, यो ग्यास मैले आफै निभाउनु पर्छ भनेर मम्मी प्रार्थना गर्दै जानुभयो अरे। त्यो ग्यास पड्के पनि मम्मीलाई केही नभई, घरमा पनि केही नभई एकदम भलाचङ्ग राख्नुभएछ परमेश्वर पिताले। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसै गरी भाइलाई पनि एकदम धेरै समस्याहरू थियो, त्यस्तै गरी भाइले पनि ग्रहण सँगै गरेको थिएन। जब उसलाई परमेश्वरले चुन्नुभयो त मैले पनि कहिले कर लगाएन, मम्मीले पनि कहिले कर लगाउनु भएन, तर खुद आएर नानी आज चाहिँ मलाई पनि ग्रहण सँगै गर्दैन भनेर खुद मेरो हातलाई र मेरो मुखलाई इस्तेमाल गरेर भाइले पनि ग्रहण सँगै गरे। उसलाई पनि ठुलो समस्या आएको थियो। अफिसको सम्पूर्ण ह्यान्डलिङ गरेर हिँड्छ भाइले, काम गर्छ मेरो भाइ, एकदम अफिसको सम्पूर्ण कामहरू ह्यान्डलिङ गरेर हिँड्दा हिँड्दै गाडीबाट उसको सामानहरू सम्पूर्ण हराएछ। पछि अफिसबाट एकदम धेरै टर्चर दिनुभएछ, यत्रो धेरै सामान छ तिमीले नै तिर्नुपर्छ भनेर। अनि उसले चाहिँ भनेको थियो अरे सरलाई, सर मेरो भर्खर बाबा बित्नु भएको छ, यत्रो यत्रो पैसा मैले कहाँबाट लिएर आउनु, यत्रो 4-4 लाख यस्तो पर्छ, मैले कहाँबाट लिएर आउनु, यत्रो सामानको पैसा दिने मसँग छैन भन्दाखेरि मैले बाबुलाई भने, बाबु तिमी नडराइके जाऊ, तिम्रो आत्मामा परमेश्वर हुनुहुन्छ, परमेश्वरले नै काम गर्नुहुन्छ भनेर उसलाई हेड अफिस बोलाउनु भएछ। हेड अफिस बोलाएर जाँदाखेरि पिता म होइन,